2081 साल श्रावण महिनाको मासिक राशिफल। राशिफल अन्तर्गत तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि श्रावण महिनामा दोस्रो भावमा रहेका सूर्यले शुभफल प्रदान गर्दैन। यस्तै राशिस्वामी बुध बक्री रहनाले सकारात्मक सङ्केत प्राप्त हुन सक्दैन। त्यसैले घरायसी समस्या र परिवारजनका भावनालाई समेटेर अघि बढ्नु राम्रो हुनेछ। आर्थिक दृष्टिले पनि यो समय सकारात्मक रहने छैन। कुनै ठूलो आर्थिक व्यवहार पनि बन्न सक्नेछ। सम्पत्तिको नोक्सानी हुन सक्छ। दीर्घकालिक लगानी र कारोबारप्रति तपाईँले सचेतना अपनाउन आवश्यक छ। स्वास्थ्यतर्फ पनि आँखा र मुखको क्षेत्र कमजोर रहनेछन्। बोलीमा पनि अङ्कुश लगाएकै राम्रो हुनेछ। यद्यपि राशिस्वामी बुधको प्रभावले केही राहत भने अवश्य मिल्नेछ। सामाजिक प्रसिद्धि प्राप्त हुनेछ। भ्रमणबाट लाभ मिल्नेछ। रहस्यात्मक विषय र गूढ विज्ञानमा रुचि जाग्नेछ। धनस्थानमा नै राहु ग्रह समेत बसेकाले दैनिकी सञ्चालनका क्रममा धन सङ्ग्रहमा कठिनाइ हुनेछ। साथै व्यापार व्यवसायबाट राम्रो मुनाफा भने अवश्य आर्जन हुन सक्ने देखिन्छ। यो महिनामा जग्गा जमिन तथा वाहन जोड्न सकिने महिना पनि रहेको छ। कमिसनमा आधारित भएर गरिने कामबाट राम्रो मुनाफा हुनेछ। सुन्दरतासँग सम्बन्धित वस्तु तथा सेवाको कारोबारबाट राम्रो फाइदा हुने ग्रह गोचर रहेको छ। कार्यक्षेत्रमा पनि राम्रो सफलता आर्जन हुनेछ। मान सम्मान बढ्ने समय पनि रहेको छ। सामाजिक एवं राजनीतिक क्षेत्रमा पनि तपाईँको सक्रियता बढ्दै जानेछ। यो महिनामा धन वृद्धि गर्न कडा मेहनत गर्ने समय पनि रहेको छ। साउन महिनाको 20 गते पश्चात सरकारी काम अथवा उच्च अधिकारीसँगको भेटघाटले केही मुनाफा बढाउने अवसर पनि प्राप्त हुनेछ। विद्यार्थी वर्गले आफ्नो पढाइको सुधारका लागि धेरै प्रयास गर्नुपर्नेछ। प्रतिस्पर्धात्मक परीक्षामा समेत सफलता प्राप्त हुने ग्रह गोचर रहेको छ। मौखिक अभिव्यक्तिसँग सम्बद्ध कुनै काममा उच्च सफलता प्राप्त हुनेछ। यो महिनामा तपाईँको बोलीमा कडापन देखिन पनि सक्छ। त्यसैले अब एक महिनासम्म मुखलाई नियन्त्रणमा राख्नु उत्तम हुनेछ। यो महिना अष्टम भावमा शनिको गोचरका कारण मानसिक तनाव, टाउको दुख्ने, पेट तथा खुट्टा सम्बन्धित समस्याले पनि तपाईँलाई सताउनेछ। सचेत रहँदा नै राम्रो हुनेछ। सामान्यतया यो महिनाको 2, 3, 11, 12, 13, 20, 21, 22 र 29 का साथै 30 र 31 गते पनि तपाईँका लागि त्यति शुभ नरहने अशुभ दिन र कमजोर दिनहरू रहेका छन्। यो महिनामा तपाईँको शुभ अङ्क 5 रहेको छ। शुभ बार शुक्रबार रहेको छ भने शुभ दिशा पश्चिम रहनेछ। समग्रमा यो महिनामा शुभ फल प्राप्ति होस् भन्ने उद्देश्यले अथवा अशुभ ग्रहको प्रभाव नपरोस् भन्ने उद्देश्यले तपाईँले माता सरस्वतीको उपासना गर्ने अथवा हरियो पन्ना रत्न धारण गर्नु राम्रो हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ।